भदौ 10 गते बिहान भोटेकोशीमा आएको बाढी सामान्य मनसुनी बाढीभन्दा फरक थियो। पानी बिस्तारै बढेर मानिसलाई सुरक्षित स्थानमा पुग्ने समय दिने अवस्था नै थिएन। सीमा क्षेत्रको उच्च हिमाली भूभागबाट अचानक हिउँ, चट्टान, पानी र गेग्रानको ठूलो बहाव तल झर्दा केही मिनेटमै रसुवागढी, टिमुरे हुँदै तल्लो क्षेत्रमा विनाश फैलिएको प्रारम्भिक अध्ययनले देखाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले प्लानेट ल्याब्सका भू उपग्रह तस्बिरको प्रारम्भिक विश्लेषण गर्दै नेपाल चीन सीमाबाट करिब 20 किलोमिटर उत्तर पूर्व लेहेन्दे खोलाको माथिल्लो क्षेत्रमा हिमचट्टान पहिरो गएको जनाएको छ। प्राधिकरणका भूगर्भविद प्रकाश पोखरेलका अनुसार हिउँ सहितको ठूलो चट्टान खोलामा खसेको देखिन्छ, तर त्यसले खोला थुनेर अस्थायी ताल बनाएको थियो कि थिएन भन्ने अझै स्पष्ट भएको छैन। अन्तर्राष्ट्रिय अध्येताहरूले पनि हिमचट्टान पहिरोलाई नै बलियो सम्भावना मानेका छन्। क्यालगरी विश्वविद्यालयका भूवैज्ञानिक डेनियल सुगरलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले ठूलो हिमचट्टान खसेपछि विस्फोट जस्तो प्रभाव सिर्जना भएको हुन सक्ने बताएका छन्। तर घटनालाई भूकम्पसँग जोडेर पनि अध्ययन भइरहेको छ। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार बाढी आउनु अघि सोही क्षेत्रमा 4.4 म्याग्निच्युडको भूकम्प गएको थियो। प्रारम्भमा भूकम्पका कारण पहिरो गएको अनुमान गरिए पनि पछिल्लो विश्लेषणले पहिरोकै कारण भौगर्भिक हलचल भएको हुन सक्ने सम्भावना पनि देखाएको छ। जल तथा मौसम विज्ञान विभागका अधिकारीहरूले पनि भूकम्प र बाढी बीचको सम्बन्ध अहिले नै निश्चित गर्न नसकिने बताएका छन्। घटनास्थलमा देखिएको कम्पन वास्तविक भूकम्प थियो वा ठूलो पहिरो र गेग्रान बहावबाट उत्पन्न हलचल थियो भन्ने विषय थप अनुसन्धानको विषय बनेको छ। बाढीको शक्ति भने जलमापन केन्द्रमै तथ्याङ्कले देखाइसकेको छ। गल्छीस्थित मापन केन्द्रमा करिब 30 मिनेटमै त्रिशुली नदीको सतह झन्डै 9 मिटर बढेको थियो। मलेखुमा पनि सोही अवधिमा करिब 7 मिटर पानी बढेको मापन गरिएको थियो। यति छोटो समयमा नदीको सतहमा आएको यस्तो परिवर्तन सामान्य वर्षाबाट हुने बहावभन्दा निकै फरक हो। घटनाले नेपाल चीन बीचको पूर्व सूचना प्रणालीमाथि पनि गम्भीर प्रश्न उठाएको छ। गत वर्ष यही क्षेत्रमा आएको बाढीपछि नै सीमापार पूर्व सूचना प्रणाली स्थापना गर्नुपर्ने सुझाव दिइएको थियो। हिमताल, नदी तथा उच्च जोखिमयुक्त क्षेत्रमा तत्काल सूचना आदान प्रदान गर्ने संयन्त्र बनाउनु पर्ने सिफारिस भए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेन। अर्कोतर्फ बाढीले नेपालको नदी किनार केन्द्रित विकास मोडेलको कमजोरी पनि उजागर गरेको छ। सडक, पुल, जलविद्युत आयोजना र बस्ती नदीकै आसपास केन्द्रित हुँदा असामान्य बहावले एकैपटक ठूलो पूर्वाधार तहस नहस बनाएको छ। प्रारम्भिक विवरण अनुसार करिब 40 किलोमिटर सडकमा क्षति पुगेको छ भने विद्युत उत्पादनतर्फ सयौं मेगावाट क्षमताका आयोजना प्रभावित भएका छन्। अब मुख्य चुनौती कारण पत्ता लगाउनु मात्र होइन, यस्तो घटना दोहोरिँदा क्षति कसरी घटाउने भन्ने हो। हिमाली क्षेत्रमा जोखिम पहिचान, सीमापार पूर्व सूचना, भू उपग्रह निगरानी र सुरक्षित पूर्वाधार निर्माणलाई प्राथमिकता दिनुपर्ने देखिएको छ। भोटेकोशीले यसपटक पानीसँगै एउटा कडा चेतावनी पनि छाडेको छ। विपद आएपछि उद्धार गर्ने प्रणाली मात्र होइन, विपद आउनु अघि खतरा देखेर मानिसलाई समयमै खबर गर्ने राज्य संयन्त्र अब अनिवार्य बनेको छ।